नमस्कार। कुनै पनि समस्या र परेशानी सुरु हुनुभन्दा अगाडि तपाईको घरमा देखिन्छन् यी 5 संकेतहरु। कुन कुन प्रकारका, कस्ता कस्ता प्रकारका 5 संकेतहरु देखिएपछि अब हामी र हाम्रो घरमा समस्या सुरु हुँदैछ, सतर्क रहने त भनेर हामीले बुझ्ने त। म बताउँछु नि आजको भिडियोमा 1 2 3 गरेर भूमिका नबाँधिकन विषय प्रवेश गर्ने अनुमति चाहन्छु कि यस्ता संकेतहरु देखिए भने तपाईले लापरवाही नगर्नुहोला है। जस्तो कि तपाईँ घरमा आएर उल्लु रोयो भने होसियार रहनुपर्छ। ज्योतिषशास्त्र अनुसार कुनै व्यक्तिको घरमा, कुनै पनि घरमा बार बार हैन, कहिलेकाहीँ आएर एकपटक आएर रोइहाल्नुलाई त्यति धेरै रूपमा चाहिँ नलिउँ होला हैन, तर पटक पटक बार बार तपाईको घरमा उल्लु आएर रुन्छ, तपाईको घरतर्फ फर्केर रुन्छ भने यो बहुतै अशुभ मानिन्छ। उल्लु रोएको सुन्नु पनि अशुभ मानिन्छ। अर्को कुरा भनौँ, उल्लु तपाईको घरमा आउँदै हेर्दै जाँदै गरेको पनि राम्रो मानिँदैन हैन। आउनु त आएको थियो, रोएन क्यारे भन्ने तपाईलाई कहिलेकाहीँ लाग्न सक्छ हैन। यो तपाईको घरतर्फ फर्किने अगाडि बिजुलीको तारमा, बिजुलीको पोलमा, खम्बामा, कतै बारमा बसेर तपाईँ घरतिर फर्केर हेर्छ, अनि एकछिन उडे भुर्र उडेर अथवा कतै जान्छ, फेरि एकछिनमा आउँछ हेर्छ, अथवा आज आउँछ भोलि आउँदैन पर्सि आएर हेर्छ। यसरी तपाईँ घरमा आउँदै हेर्दै जाँदै गरेको पनि राम्रो मानिँदैन। उल्लु आउने, हेर्ने अनि जाने, फेरि केही दिन पछाडि आउँछ हैन, तपाईँ वा तपाईँ घरतिर हेर्छ फेरि जान्छ, यस्तो गर्छ भने पनि यो शुभ सङ्केत होइन, यो अशुभ सङ्केत हो, सतर्क रहनुपर्छ। यस्तो सङ्केतले कहिलेकाहीँ घरका सदस्यको मृत्युको समेत योग बनाउँछ, मृत्युको समेत सङ्केत गर्दछ भनेर भनिएको छ। त्यसैले आउनेवाला समयमा घरको कुनै सदस्यको मृत्यु भएको सङ्केत बुझिन्छ। यो तपाईको घर अगाडि पोलमा आएर तपाईँ घरतिर हेर्दै हैन कराउँदै गर्दै गर्छ, तपाईँ घरको पर्खाल गेटमा बसेर हेर्दै फेरि जान्छ, केही दिन हैन केही समय पछाडि फेरि आउँछ, हेर्छ, फर्केर जान्छ भने यो सङ्केतले छिट्टै कुनै न कुनै अशुभ हुनेवाला छ, अशुभ समय सुरु हुनेवाला छ, त्यस्तो परिस्थिति निर्माण हुन सक्छ भन्ने कुराको अग्रिम जानकारी मानिन्छ। सचेत रहनुहोला है। यस्तो सङ्केत देख्नुभयो भने तपाईले अलिकति ध्यान पुर्याउनुहोला है। अब दोस्रो कुरा, घरमा रातो कमिला देख्नुलाई पनि अशुभ मानिन्छ हैन। यदि कुनै व्यक्तिको घरमा अचानक रातो कमिला देखिन थाल्यो भने पनि यो अशुभ सङ्केत मानिन्छ हैन। कहिलेकाहीँ एकपटक झुलुक्क देखिनु अलग कुरा हो हैन, तर घरमा बार बार रातो कमिला देखिनुले कस्तो परिस्थितिलाई इङ्गित गर्दछ त भन्दाखेरि यो बार बार रातो कमिला देखिँदा तपाईको घरको सदस्य बिरामी पर्ने अथवा धनहानिको सङ्केत गर्दछ यसले हैन। रोग र धनहानिको इसारा गर्छ यस्तो सङ्केतले। तपाईँ घरमा बार बार रातो कमिला ताती लागेर लाइन लाएर हैन, कोही कोही रातो कमिला कताबाट, कोही रातो कमिला कताबाट छरिएर अथवा लाइन लागेर बार बार आउन थाल्यो भने सचेत रहनुपर्छ कि अब तपाईँको घरमा रोग भित्रँदैछ, धनहानिको परिस्थिति निर्माण हुँदैछ भन्ने अर्थ लाग्छ। नम्बर 3, तपाईले तपाईको आँगनमा तुलसीको मठमा रोपेको तुलसीको बिरुवा बार बार सुक्न थाल्यो, यो पनि राम्रो होइन। धार्मिक मान्यताले के भन्छ भने यदि कुनै व्यक्तिको घरमा लगाएको तुलसीको बिरुवा बार बार सुक्छ भने यो पनि अशुभ मानिन्छ। तुलसीको बिरुवाले पनि त्यो घरमा कुनै न कुनै नराम्रो घटना घट्दैछ भन्ने कुराको सङ्केत गरिरहेको बुझिन्छ। बार बार तुलसी सुक्नु भनेको त्यस घरमा अधिक नकारात्मक ऊर्जाको वास छ भन्ने सङ्केत गर्दछ, आउनेवाला कुनै नराम्रो घटनाको सङ्केत मानिन्छ। यसरी बार बार तुलसी सुक्दाखेरि पनि हैन हामी सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ। घरमा नेगेटिभिटीको बढोत्तरी भइरहेको छ, अब हामीले केही न केही उपाय गर्नुपर्छ भन्ने सचेतना तपाईँले अपनाउनुहोला हैन। अर्को कुरा, ज्योतिषशास्त्र अनुसार यदि तपाईँ घरमा अचानक मुसा आउन थाल्यो हैन, आउँछ जान्छ हैन, मौरी आउँछ जान्छ हैन तपाईँ घरमा, वा कुनै सूक्ष्म जीव आउने जाने गर्छ हैन, यो पनि शुभ मानिँदैन हैन। यस्तो सङ्केतले पनि आउनेवाला दिनमा कुनै अशुभ घटना घट्न सक्ने परिस्थितिको अग्रिम सूचना बुझ्नुपर्छ। घरमा अचानक मुसा आयो, यसले पनि कुनै न कुनै धनहानिको सङ्केत गर्दछ। त्यस्तै यसरी धार्मिक मान्यता अनुसार यदि कसैको घरमा राखेको कुनै वस्तु जस्तो ऐना हैन, प्लङ, कुर्सी, टेबल आफसे आफ अचानकसँग टुट्न फुट्न थाल्यो हैन, राम्रै अवस्थामा थियो तर अचानक फुट्यो, अचानक ऐना खसेर चर्क्यो, फुट्यो, भाँचियो भने यसलाई पनि शुभ सङ्केत मानिँदैन। अचानक रूपमा घटेको यस्तो घटनाले पनि हैन भविष्यमा आइपर्न सक्ने कुनै न कुनै समस्या, कुनै न कुनै अप्ठ्यारो परिस्थितिलाई इङ्गित गर्दछ, कुनै समस्या पर्न सक्छ भन्ने कुराको अग्रिम जानकारी मानिन्छ। यसरी अकस्मात कुनै पनि परिस्थितिमा है जुन के अरे कसैले पनि नछोइकन नचलाइकन आफसे आफ त्यस्ता घटनाहरू घट्यो भने यो राम्रो सङ्केत मानिँदैन है। यस्ता सङ्केतहरू देखिनु भनेको हैन कुनै न कुनै अशुभ घटना घट्नेवाला छ भन्ने कुराको सङ्केत मानिन्छ। तसर्थ तपाईले के गर्ने हो, जस्तो भगवान शङ्करको मन्दिर जाने, घरलाई पहिलो कुरा त घरलाई सफा सुग्घर गर्ने हैन, घर एकदम साफ सुथरा राख्ने हैन, कबाडहरू थुपारेर नराख्ने हैन। अब दैनिक पूजापाठ गर्ने बानी छ कि छैन हैन, पूजा स्थान त तयार गर्ने तर दैनिक नित्य पूजापाठ नगर्ने बानी छ कि हैन, घरमा शिवलिङ्ग स्थापना गरेर नित्य पूजा गर्नुभएको छैन कि हैन। यस्ता धेरै त्रुटिहरू, तुलसी रोपेर तुलसीमा नियमित जल हाल्ने हैन, मलजल गर्ने गर्नुभएको छैन कि, घरमा नेगेटिभ इनर्जीको एकदम धेरै बढोत्तरी भइरहेछ होला हैन, जुत्ता चप्पल छरेर राख्ने बानी छ होला। यस्तो कुनै न कुनै त्रुटि, कुनै न कुनै मिस्टेक भइरहेको हुनसक्छ। घरलाई पहिलो कुरा त हैन नुनले हैन जुन पोछा लगाउने, नुन पानीले घरलाई पोछा लगाउने, घरमा नेगेटिभ इनर्जीको बढोत्तरी नहोस् भनेर घरका प्रत्येक कोठामा कपुर बाल्ने, के गर्न सकिन्छ? दैनिक भगवान शङ्करको मन्दिर जाने, भगवान शङ्करलाई जल अर्पण गर्ने, बेलपत्र चढाउने, माफी माग्ने, मबाट अथवा हाम्रो परिवारबाट कुनै त्रुटि हुन गएमा माफी दिनुहोस् भनेर माफ माग्ने, यस्ता कार्यहरू गर्न सकिन्छ है। कि जान अन्जानमा भएको त्रुटिबाट हामीलाई माफ गरिदिनु होला हैन, आगामी दिनमा त्यस्ता गल्तीहरू नदोहोर्याउने कोसिस गर्नेछु भनेर क्षमा प्रार्थना गर्ने हैन, र नित्य भगवान शङ्करको आराधनामा मन लगाउने, ओम नमः शिवायको मन्त्र जप्ने अथवा आफ्ना इष्टदेवको पूजा प्रार्थना आराधना गर्ने, यस्ता कार्यहरू गर्न सक्नुहुन्छ। पोजिटिभ कुराहरू सोच्ने, बिहानै उठेर सूर्यलाई जल चढाउने, घरमा बिहान उठेर झैझगडा नगर्ने, साना आफूभन्दा सानासँग चर्को झर्को नगर्ने, आफूभन्दा आदरणीय पूजनीय ढोगनीयसँग राम्रो व्यवहार गर्ने हैन, उनीहरूको सेवा सत्कारमा समय खर्चने, आफ्ना बुढा भएका बाबुआमाको सेवा गर्ने हैन, सासू ससुरालाई पनि आफ्ना आमा बुवा माता पिता समान व्यवहार गर्ने, यस्ता कुराहरूलाई आफ्नो दैनिकी जीवनमा जोडेर हेर्नुहोस् त। घरबाट निस्कनुभन्दा अगाडि माता पिताको दर्शन गर्ने, यी कार्यहरू तपाईँले रेगुलर गर्न थाल्नुभयो भने पनि तपाईँको घरभित्रको नेगेटिभिटी दूर भएर जान्छ, तपाईँको दुर्भाग्य हैन सौभाग्यमा परिणत हुन थाल्छ। मेरो प्रिय महोदय, टाढा जानै पर्दैन कि आफू, आफ्नो सोच र आफ्नो परिवार अनि आफ्नो घर, यसैको पेरिफेरीले नै तपाईँको सुख निर्धारण गरिरहेको हुन्छ, दुःख निर्धारण गरिरहेको हुन्छ, अभाव निर्धारण गरिरहेको हुन्छ, सम्पन्नता निर्धारण गरिरहेको हुन्छ, महालक्ष्मीको कृपा निर्धारण गरिरहेको हुन्छ हैन, दरिद्रताको प्रवेश निर्धारण भइरहेको हुन्छ। त्यसैले मेरो प्रिय महोदय, यी कुराहरूलाई विचार गर्नुहोला। मैले आज चाहिँ यति कुरा गरेँ। आजको विषय सन्दर्भ यहीँ सकिन्छ। तपाईँलाई कस्तो लाग्यो आफ्ना कुराहरू कृपया कमेन्टमा लेखिदिनुहोला। यतिन्जेलको महत्त्वपूर्ण साथ यो भिडियोका लागि छुट्याइदिनु भएकोमा तपाईंप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अर्को भिडियोमा अर्को विषयवस्तुका साथ तपाईँलाई भेट्न फेरि आउनेछु। लौ त मेरो प्रिय महोदय, यतिन्जेलको साथ र सहयोग अर्को भिडियोमा पनि फेरि त्यसै गरी प्राप्त गर्ने अभिप्सा पालेर तपाईलाई मुरी मुरी धन्यवाद। तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट, जुन माध्यमबाट हेर्दै हुनुहुन्छ, तपाईलाई मुरी मुरी धन्यवाद र कृतज्ञता व्यक्त गर्दै तपाईले मेरो च्यानललाई, मेरो फेसबुक पेजलाई फलो गरिदिनु हुनेछ अपेक्षा राखेर बिदा हुने अनुमति मागे। जय होस्।